72 जिल्ला विदेशीलाई बेचौं भन्ने सांसद अमरेशकुमारको बकवास संसदबाट गायब। के देशका सांसदहरू अब आफ्नो अस्तित्व बिर्सेर सस्तो लोकप्रियताको लागि राष्ट्रघाती अभिव्यक्ति दिँदै हिँड्ने भएका हुन्? यही प्रश्न यति बेला स्वतन्त्र सांसद अमरेशकुमार सिंहले प्रतिनिधि सभामा दिएको एउटा सन्काहा र विवादास्पद अभिव्यक्तिको कारण उठेको छ। सिंहले आइतबार बजेटमाथिको छलफलमा भाग लिँदै नेपालका 5 जिल्ला बाहेक बाँकी 72 जिल्ला नै विदेशीलाई लिजमा दिनुपर्ने भन्दै आक्रोश पोखेका थिए। उनको यो अभिव्यक्ति संसदको रेकर्डबाट हटाए पनि यसले देशको अखण्डता र स्वाधीनतामाथि नै गम्भीर प्रश्न खडा गरेको छ। सांसद सिंहको तर्क थियो कि शीर्ष नेताहरूको जिल्लामा मात्र बजेट केन्द्रित भएकाले अरू जिल्लाहरूलाई विदेशीलाई सुम्पिँदा राम्रो हुन्छ, उनले भनेका थिए। नेपाल सरकारलाई म आग्रह गर्न चाहन्छु, यो भाग्यमानी 4-5 जिल्ला जुन छ त्यसलाई नेपालमा राखौँ, बाँकी 72 जिल्लालाई अर्को देशलाई लिजमा दिउँ, अमेरिकालाई दिउँ, भारतलाई दिउँ, चीनलाई दिउँ। यो भनाइ कुनै सामान्य आक्रोश थिएन, यो संविधान र राष्ट्रियतामाथिको ठाडो प्रहार थियो। सिंहको यो असंवेदनशील र देशद्रोही अभिव्यक्ति लगत्तै सत्तारूढ नेकपा एमालेका मुख्य सचेतक महेश बर्तौला आगो भएर उठे। उनले सिंहको भनाइलाई सिधै देशद्रोहीको संज्ञा दिँदै तत्काल संसदको रेकर्डबाट हटाउन र सांसद सिंहमाथि कडाभन्दा कडा कारवाहीको प्रक्रिया अगाडि बढाउन माग गरे। बर्तौलाले आक्रोशित हुँदै भने, देशलाई अर्को कुनै देशलाई दिउँ भनिरहनु भएको छ, यो देशद्रोही अभिव्यक्ति हो, यो कारवाहीको विषय हो, यो रेकर्डबाट हटाउने मात्रै होइन, उहाँलाई बोल्न दिने कुरामा पनि ख्याल गर्नुपर्छ, उहाँलाई योभन्दा अगाडि बढ्न दिनु हुँदैन, कारवाहीको विषय बनाइयोस्, रुलिङ होस्। तर यस्तो राष्ट्रघाती अभिव्यक्ति संसदमा सुनिँदा पनि सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्रीको मौनता भने आश्चर्यजनक र लाजमर्दो छ। देशको प्रधानमन्त्रीले यस्ता बकवास सुन्दा पनि किन सार्वजनिक रूपमा निन्दा वा कारवाहीको प्रतिबद्धता जनाउँदैनन्? के यसले राजनैतिक शक्तिको लागि देशको अखण्डतामाथिको प्रहारलाई पनि सही मान्ने प्रवृत्ति बढेको हो? बर्तौलाको चर्को विरोधपछि सभामुख देवराज घिमिरेले सांसद सिंहको भनाई संसदको रेकर्डबाट हटाउन सचिवालयलाई आदेश दिए। उनले भने, यो असंसदीय भाषा प्रयोग भयो, मैले रेकर्डबाट हटाउन निर्देशन दिन्छु। सभामुखको यो कदम प्रक्रियागत रूपमा सही भए पनि भावनात्मक राष्ट्रियताको प्रश्नमा यो पर्याप्त छैन। संसदको रेकर्डबाट शब्दहरू हटाए पनि सिंहको यो अभिव्यक्तिले नेपाली राजनीतिमा लागेको कलङ्क र अमर्यादित सांसदको बकवासले निम्त्याएको राष्ट्रिय लज्जा भने मेटिने छैन। यस्ता स्टन्टबाजी गर्ने सांसदलाई संसदीय प्रक्रियाले मात्र होइन, कानुनी र राजनीतिक रूपमा पनि कडा कारवाही हुनुपर्छ। सांसद अमरेशकुमार सिंहको यो अभिव्यक्तिले नेपाली राजनीतिमा जिम्मेवार विहीनताको चरम सीमा देखाएको छ। आफ्नो क्षेत्रमा बजेट नपुगेको आक्रोश पोख्न देशको भूगोल नै विदेशीलाई सुम्पर्नु पर्छ भन्नु कुनै नासमझको बोली होइन, यो राष्ट्रघात हो। यस्तो आपत्तिजनक अभिव्यक्ति दिने सांसदलाई बोल्न दिने र त्यसपछि सामान्य रूपमा रेकर्डबाट हटाउने मात्रै गरेर टालटुले काम गर्नुले संसदको गरिमा मात्र घट्दैन, यसले आम नागरिकमा निराशा पैदा गर्छ। सबैभन्दा ठुलो प्रश्न त यस्ता राष्ट्रघाती अभिव्यक्ति दिने सांसदलाई किन राजनीतिक संरक्षण दिइन्छ? प्रधानमन्त्री र उनको सरकारले यस विषयमा गम्भीरतापूर्वक आवाज उठाउनुपर्छ र यस्ता सस्तो पब्लिसिटी खोज्ने स्टन्ट म्यानहरूलाई कडा कारवाहीको दायरामा ल्याउनुपर्छ। के हो देश साँच्चै केही भाग्यमानी जिल्ला र स्वार्थी नेताहरूको मात्र हो? यस्ता प्रश्नहरूको उत्तर खोज्न ढिलाइ गर्नु राष्ट्रको लागि घातक हुन सक्छ।